कुनै एउटा राजनीतिक शक्तिले कार्यक्रम आयोजना गर्दै गर्दाखेरि त्यहाँ चाहिँ प्रतिकारहरू गर्नलाई फेरि जेन्जी पुस्ताहरू उत्रेको जस्तो देखियो। बाराको घटना देखौँ, विराटनगरको घटना देखौँ, हेरौँ, यी परिस्थितिले चाहिँ के सन्देश गर्छ?
सर, यो दुःखद कुरा हो। किन भन्दाखेरिमा अहिले हामीले प्रतिकार गर्ने र अङ्गीकार गर्ने कुरा दुवै कुरा सही कुरो होइन। किन भन्दा हामीले त्यो विगतको दलहरूलाई र तिनको दलका क्रियाकलापहरूलाई जस्ताको तस्तै अङ्गीकार गर्न सक्ने अवस्था पनि होइन। किन भन्दा परिस्थिति परिवर्तन हुनुपर्छ, तब न मुलुक बन्छ र जनताको आशाको किरण छरिन्छ, होइन? अनि त्यसपछि आएर हामीले प्रतिकार गरेर त्यसमा चाहिँ युद्ध निम्त्याउने र झगडा निम्त्याउने, आन्तरिक झगडा निम्त्याउने, आन्तरिक चाहिँ कलह निम्त्याउने काम पनि फेरि हामीले दुवै कुरा गर्नु हुँदैन। र हामीले बिचको बाटो के कुरा गर्नुपर्छ भने, के कुराको तय गर्नुपर्छ भने परिस्थितिलाई परिवर्तन गर्दै लानको लागि अघि मैले अगाडि भनेका कुराहरू जस्तो परिवर्तन गर्दै लाने सरकारले थोरै जनतामा आशाका किरणहरू सर्ने काम त्यो गर्नुपर्छ। र त्यसपछि आएर यो पुस्ताले पनि के गर्नुपर्छ भने अब हाम्रो परिस्थिति परिवर्तन हुँदैछ है, हाम्रो माग पुरा हुँदैछ भन्ने सोच राखेर अनि पोजिटिभ वेबाट त्यो प्रतिकारको लागि होइन, त्यो निर्माणको लागि, त्यो परिस्थिति चाहिँ अझै बेटर बनाउनको लागि, राम्रो बनाउनको लागि त्यो गतिविधि गर्नुपर्छ भन्ने मेरो मान्यता हो सर।